सो गाइज होइन, आज चाहिँ म तपाईँहरूलाई हाम्रो भाषाबाट होइन, हाम्रो तामाङ भाषाबाट तपाईँहरूलाई 10वटा चिजको नाम भन्नेवाला छौँ। सो राम्रोसँग सुनिदिनु होला। सो गाइज, स्वागत छ तपाईँहरूलाई आजको न्यू भ्लगमा। सो आज चाहिँ म भ्लग बनाउनको लागि रोडतिर आएको होइन, अनि अहिले चाहिँ बवाल भइरहेछ, पानी नै अलिअलि परिरहेछ होइन। यहाँ कुहिरोहरू नि बवाल लगाइरहेछ, हेर्न सक्नुहुन्छ। सो आजकल चाहिँ गाउँमा कोही छैन कि, मतलब धेरै मान्छे छैन। अनि धेरैको घरमा चाहिँ आमा बाबा होइन, अनि पढ्ने, यहाँ गाउँतिर पढ्ने नानी बाबु त्यति मात्रै हुनुहुन्छ। अनि गाउँमा चाहिँ खासै मान्छे हुनुहुन्न। सो अहिले चाहिँ यस्तो भइरहेछ होइन, गाउँसँग केही देखेको छैन, हेर्न सक्नुहुन्छ। अनि यस्तो ढ्याममा भइरहेछ हुस्सुले कुहिरोले। सो अहिले चाहिँ माथि हामी माथि डाँडामा गएको भए त होइन कस्तो हुन्थ्यो भने त्यो कुहिरोहरू चाहिँ तल हुन्थ्यो, अनि हामी चाहिँ माथि बवाल हुन्थ्यो। अस्ति चाहिँ गएको थियो, अनि त्यो बेला चाहिँ कुहिरो माथि नै थियो। नो, आँखामै पऱ्यो त्यहाँ पानी कुहिरो होइन, माथि चाहिँ ढ्यामै परेर राम्रोसँग भ्यू आएन। सो कुनै दिन फेरि घाम लाग्ने बेला चाहिँ हामी जानेवाला छौँ। सो अहिले चाहिँ म रोडै रोड गइरहेको छौँ, यता नि धेरै भइसक्यो नआएको, उता डुलेर गइरहेको छौँ होइन। यो रोड चाहिँ फेरि बढाउने भन्ने कुरा होइन, बजेट चाहिँ आयो अरे। रोड चाहिँ ठिकै छ, तर फेरि बढाएर होइन पिच चल्दा पिच गर्नुपर्छ रे, बवाल चिल्लो हुनेवाला छ हाम्रो गाउँ। अहिले चाहिँ यस्तो भइरहेछ, माथिको ढुङ्गाहरू तल आइरहेछ होइन, भर्खर भर्खर बनाएको भएर। अनि गाउँहरू यस्तै छ। सो गाइज होइन, पानी चाहिँ लगातार आइरहेछ कि होइन, धेरै दिन भइसक्यो कि यस्तो एकछिन रोक्ने होइन, एकछिन पानी आइरहने यस्तै भइरहेछ। अनि यस्तो मेन मेन बाटोहरू होइन यस्तो मस्त भत्किरहेको होला, बवाल। सो गाइज होइन, आज चाहिँ म तपाईँहरूलाई हाम्रो भाषाबाट होइन, हाम्रो तामाङ भाषाबाट तपाईँहरूलाई 10वटा चिजको नाम भन्नेवाला छौँ। सो राम्रोसँग सुनिदिनु होला। सो अहिले चाहिँ म यहाँ रोडमा छु होइन, कोही हुनुहुन्न गाउँतिर, मान्छे धेरै हुनुहुन्न। सो यो बाटो चाहिँ भर्खर म चाहिँ यता रोडतिर धेरै भइसक्यो कि नआएको, काठमाडौँबाट आएर, अनि काठमाडौँबाट आएर भर्खर भर्खर यता डुलिरहेको छौँ। हिजो अस्ति चाहिँ यत्रो थिएन, रोड बढाइछ, राम्रै भयो। सो गाइज होइन, अब चाहिँ तपाईँ 10वटा तामाङ ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ, ल सुन्नु है। सो म भन्नलाई चाहिँ के भन्नुपर्छ भने ङा भन्छ होइन हाम्रो भाषामा। तिमी भन्नलाई चाहिँ तामाङ भाषाबाट होइन ए भन्छ, ए। हामी भन्नलाई चाहिँ न्याङ भन्छ, न्याङ भन्छ। अनि यस्तो बाटो छ नि, हिँड्ने बाटोलाई चाहिँ के भन्छ भने रोड भन्छ होइन, नेपालीबाट बाटो रोड भन्छ। अनि हाम्रोबाट चाहिँ अनि क्याम भन्छ, अनि ग्यालाम भन्छ हाम्रो भाषाबाट चाहिँ। अब पाँचमा चाहिँ के भन्नु भने यो कपाललाई चाहिँ के भन्छ भने होइन ख्वा भन्छ, ख्वा। अनि भर्खर पानी परिरहेको छैन। अनि पानीलाई चाहिँ के भन्छ भने क्यु भन्छ, क्यु। सो पानीलाई चाहिँ क्यु भन्छ। त्यसको नाम भनौँ अब। सो अनि होइन हिँड्नुलाई चाहिँ के भन्छ भने प्रजिबा भन्छ, यसरी प्रजिबा। अनि दौडिनुलाई चाहिँ के भन्छ भने कुद्दी जिबा भन्छ, कुद्दी जिबा। कुद्दी बस्नुलाई चाहिँ के भन्छ भने चिजिबा भन्छ। सो सुन्दा चाहिँ उस्तो उस्तै सुन्छ, तर पर्फेक्ट भएपछि चाहिँ छुट्याउन सक्नुहुन्छ। उठिरहेको भन्नाले चाहिँ रेजिबा भन्छ। सो अहिले चाहिँ हामी गाउँमा होइन यस्तो जङ्गल देखिरहेको छ, आमा कसैले काट्दैन रहेछ कि, बवाल भइरहेको छ गाउँ, हरियाली टन्नै छ होइन। अनि जे खाना मतलब स्यास जस्तो सुकै पाइन्छ यहाँ होइन, फलफुल आफूलाई चाहिने चिज यताउता होइन। गाउँमा चाहिँ धेरै मान्छे छैन, तैपनि बवाल भइरहेछ। सो अब चाहिँ म जाँदैछु भन्नाले चाहिँ के भन्नुपर्छ भने सिधै हेर्छु है। अब म जाँदैछु भन्नाले चाहिँ ङा निजिबा। खानाङ कहाँ भन्नालाई चाहिँ होइन, तपाईँले कहाँ भन्न चाहनुहुन्छ भने कहाँ भन्छ खानाङ। सो 10वटा क्लियर भइसकेको छ, त्यही पनि अझै सुनिदिनु। सो अहिले चाहिँ म यता यता आइसक्यो। अब यता चाहिँ आरु पाउँछ कि आरु, आजकल आरुको सिजन छ होइन, बोटैभरि लडरम्म फल्छ आरु। आरु चाहिँ हेर्न सक्नुहुन्छ यहाँ।
टेस्ट गर्नेवाला छौँ, रोडमै छ छौँ। सो यहाँको आरु खाएर टिप्नेवाला छौँ है, मतलब टिपेर खानेवाला छौँ। आरुलाई चाहिँ हाम्रो तामाङबाट खाले भन्छ। सो गाइज, म चाहिँ यहाँ आरु टिप्नलाई रेडी भइसकेँ होइन। बाटो चाहिँ चिप्लो छ, आमामा केही हुनेवाला छैन। Let's start. एउटा चाहिँ कुहिएको रहेछ, अझै एउटा टिप्नेवाला छौँ। ठुलो मिठो जस्तो देखिरहेको छ। चारवटा टिप्यो गाइज, चारवटा होइन, चारवटा टिपिसक्यो। सो होइन, अनि यस्तो तामाङ ल्याङ्ग्वेज चाहिँ होइन ठाउँ अनुसार फरक फरक हुन्छ कि। अनि हाम्रो गाउँमा यसरी भन्छ भने अर्को गाउँमा बेग्लै तरिकाले भन्छ होइन। हामी चाहिँ बिस्तारै बुझ्छ तर फरक फरक हुन्छ होइन। अलिक बुझ्नेले बिस्तारै बुझ्छ हामीले चाहिँ, तर कोही कोही ठाउँ चाहिँ बवाल फास्ट बोलिदिन्छ कि के के भन्छ। हुन चाहिँ तामाङै भन्छ, त्यस्तो हुन्छ हाम्रो गाउँमा चाहिँ, यस्तो छ तामाङ ल्याङ्ग्वेज। सिधै होइन, राम्रो राम्रो संस्कृति पुरै सबै चाहिँ तामाङबाट छैन, छन छ होला। बाजेहरूले भन्नुपर्ने, अब बाजेहरूले बितिसक्नुभयो, मेन मेन बाजेहरू, आउने जाने बाजेहरू, अब भएको बाजेहरू कहाँ कहाँ हो थाहा छैन। तर म तपाईँहरूलाई मस्तले देखाउनेवाला छु। सो गाइज, म चाहिँ होइन तलबाट माथि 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 आइपुग्दा चाहिँ यहाँ आइपुग्यो। अनि अहिले चाहिँ हाम्रो दोस्तहरू छ होइन, अनि भेना होइन, भाइ छ, अनि यहाँ सानो भाइ छ, सबै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ मस्तले। लगभग अहिले चाहिँ हामी घरमा आइपुग्न लागिसक्यो। सो हाम्रो चाहिँ अहिले यस्तो भइरहेको छ मौसम, हेर्न सक्नुहुन्छ। अब कति देरसम्म हुने हो, कति बेरसम्म हुने हो। अहिले चाहिँ हामी बाटोमा भाइ भेट्यो कि, अनि सो भाइसँग नि यस्तो भिडियो होइन। सो होइन, हामी चाहिँ यसरी हिँड्दैछौँ। सो गाइज, यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। आशा छ तपाईँहरूले यो भिडियो हेरेर बबाल रमाइलो गर्नुभयो होइन। सो त्यसको लागि धेरै धेरै धन्यवाद। सो आजको लागि यति नै। राम्रोसँग आफ्नो आफ्नो ख्याल राख्नु। Okay, bye bye.